नमस्ते, आफूहरू जम्मैलाई स्वागत गर्दै आज उपस्थित छु चराइदेउ जिल्लाको सोनारी भन्ने ठाउँमा। आज हामी क्यामेरा सहयोगी सुमित गुरुङको साथमा आज उपस्थित भएको छौँ र यहाँ सोनारी आञ्चलिक गोर्खा छात्र सङ्घको आज केही कार्यसूची थियो र त्यसको बारेमा हामी जानकारी लिने कोसिस गर्नेवाला छौँ र सम्पूर्ण दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागत गर्न चाहन्छु। र हामी बिच हालैमा जोडिसक्नु भएको छ अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको मूल सचिव लालबहादुर थापा हामीसँग जोडिसक्नु भएको छ र उहाँसँग हामी सजै सम्पर्क गर्न चाहन्छु। र थापाज्यू, तपाईँलाई स्वागत गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ, आज यस सभामा उपस्थित हुनुभयो?
आज यी अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला अन्तर्गत सोनारी आञ्चलिकको जुन चाहिँ हेलकाटुप गाउँमा सोनारी आञ्चलिक समितिले शाखा समिति आज शाखा समिति गठन गर्यो र आज हेलकाटुप शाखा समितिमा सभापतिमा शुभम नेवार र साथै मूल सचिवको दायित्वमा अजय नेवारलाई दायित्व दिएको छ र 37जना मेम्बर्स आज यो हेलकाटुप शाखा समिति गठन गराइ भयो। र म यति नै भन्न चाहन्छु कि हेलकाटुप शाखा समितिको सभापति र मूल सचिवलाई चराइदेउ जिल्ला समितिको तर्फबाट आन्तरिक शुभेच्छा र शुभेच्छा दिँदैछु र उहाँले भोलिको दिनमा यस हेलकाटुपको गाउँमा विभिन्न समस्यामा उहाँले साथ दिन्छ भनेर मेरो सम्पूर्ण म आशा गर्दछु।
र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै हामी बिच उपस्थित हुनुहुन्छ यस गाउँका, यस भेगका बुद्धिजीवी र समाजसेवक दाजु हुनुहुन्छ र हजुरलाई सजै स्वागत गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ, आजको यस सभामा तपाईँहरूको के के सरसल्लाह भयो बताइदिनु।
असम गोर्खा छात्र सङ्घको र चराइदेउ जिल्ला छात्र सङ्घ, गोर्खा छात्र सङ्घ र हाम्रो सोनारी आञ्चलिक छात्र सङ्घको सिलसिलामा आज हेलकाटुप प्रेक्षागृहमा जो हाम्रो यो पिछपरा अञ्चलमा अरू शिक्षा दीक्षामा नि पिछपरा र सबैतिरबाट पिछपरा अञ्चलमा आज जो सोनारी आञ्चलिक छात्र सङ्घको सिलसिलामा जो सबै हेलकाटुप नौगाउँ शाखा समिति गठन गराइ भयो, अति नै हर्षित छु म। र चराइदेउ जिल्ला समिति र आञ्चलिक समिति, सोनारी आञ्चलिक समितिलाई धन्यवाद टक्राउँदैछु, जाते यो पिछपरा अञ्चलमा यति राम्रो तालले उहाँले कष्ट गर्नुभयो र कष्ट गरेको अनुसारले यहाँ समिति गठन गरिदिनु भयो। र समिति गठन गरेको बादमा मूल सचिव र सभापतिज्यूले जाते यो गाउँको अभाव अभियोगहरू जाते आञ्चलिक पर्यायमा र जिल्ला पर्यायमा दाखिल गरेर हाम्रो यहाँको जो माटीको पट्टा होस् वा गोर्खाको सर्टिफिकेटै होस् इत्यादि गरेर मुठत यहाँको अभाव अभियोगहरू जाते जिल्ला पर्यायमा होस्, आञ्चलिक पर्यायमा होस्, यो अभाव अभियोग दिनुको लागि नवनिर्वाचित सभापति र सम्पादकलाई जिकुनै क्षेत्रमा उहाँले बुझ्नु पाएन र बुझ्नु सकेन भने उपदेष्टा मण्डलीलाई सोधपुछ गरेर यो काममा आग बढाउन जानुको लागि धन्यवाद टक्राउँदै मेरो समूह कुरा भन्ने शेष गरेँ।
र हजुरलाई धन्यवाद दिन चाहन्छु। र हामीसँग उपस्थित हुन्छ, जोडिसक्नु भएको छ सोनारी आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति रामजी नेवार र उहाँलाई सजै स्वागत गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ, आज तपाईँहरूले यस प्रकारले शाखा समिति गठन गर्नुभयो, के भन्न चाहनुहुन्छ?
टाइम 16लाई त यो वार्ताबाट धेरै धेरै धन्यवाद दिँदैछु। तपाईँहरूले यति कष्ट गरेर यो सोसियल मिडियामा तपाईँहरूले प्रचार गर्नुको लागि धन्यवाद टक्राउँदैछु। आज सोनारी आञ्चलिक अन्तर्गत हेलकाटुप भन्ने जग्गामा हामीले सोनारी आञ्चलिक भएर आज शाखा समिति इतिमध्ये गठन भइसक्यो। अरू यो शाखा समितिले राम्रो काम गरेर जान्छ भनेर आशा गर्दैछु। त्यसैमा म मेरो वक्तव्य समाप्त गर्छु।
र हजुरहरूले जम्मैले देखिसक्नुभएको छ, यहाँ अखिल असम गोर्खा छात्र सङ्घ सोनारी आञ्चलिक समितिले आज यहाँ शाखा समिति हर घर आक्सु घर घर आक्सुको नाराले आज यहाँ शाखा समिति गठन गर्नु सक्षम भएको छ। र गोर्खा जनबसती इलाकामा शाखा समिति गठन गर्दै यहाँहरूको अभियोग र समस्याको माथि बोल्नुहुन्छ भन्दै आशा राख्नुहुन्छ यहाँको बुद्धिजीवी माहौलले। र आगामी दिनमा हजुरहरू जम्मैलाई अझै पनि विभिन्न प्रकारको वार्ताहरू तपाईँहरूको समक्ष लिएर आउने कोसिस गर्दैछु र हेरिराख्नुहोस् टाइम 60 आसाम। र यति नै भन्दै हजुरहरूबाट हामी बिदा लिन चाहन्छु। धन्यवाद।